सक्छ भन्ने जनाउँछ एउटा।
पहिलो चाहिँ यसले
एउटा चाहिँ क्षमता जनाउँछ।
क्षमता, ल, एबिलिटी, क्षमता। यसमा के हुँदो रहेछ? जस्तो उनले अङ्ग्रेजी बोल्न सक्छिन् भन्दा के हुन्छ? She can
You can speak English.
English. Yeah, she can speak English.
Can
Can speak English, यो क्षमता भयो होला। यस्तै गरेर subject plus can plus verb one plus object राखेर हजुर केही वाक्य बनाउन सक्नुहुन्छ। जस्तो ऊ रुखमा चढ्न सक्छ, ऊ त्यो रुखमा चढ्न सक्छ भन्दा के भन्ने? He can
He can climb up that tree.
climb up climb up that He can climb up that tree. यो भनेको subject can, subject he can, helping verb climb, main verb, Climb up that tree.
Helping verb.
उसले त्यो रुखमा चढ्न सक्छ।
उसले रुख चढ्न सक्छ।
म अङ्ग्रेजी बोल्न सक्छु भन्नुहोस् ल। म अङ्ग्रेजी बोल्न can Speak English.
I can speak English.
I can speak English. उसले नदी पौड्दै पार गर्न सक्छ। उसले पौड्दै नदी पार गर्न सक्छ। He can
He can swim
can swim across
swim across the river.
ACROSS, across the river. यो उसको क्षमता हो नि, नदी पार गर्न सक्ने, होइन र?
River.
जस्तो उनले कार चलाउन सक्छिन् भन्दा she can can drive a Car.
He can drive a car.
She can drive a car भनेको उनको कार चलाउन सक्ने क्षमता छ भन्न खोजेको। She can drive a car, उनले कार चलाउन सक्छिन्।
सक्छिन्।
अरू कुनै क्षमता ल प्लिज, अरू कुनै क्षमताहरू? जस्तो रुखमा चढ्न सक्ने एउटा क्षमता भयो, he can climb up that tree, ऊ रुखमा चढ्न सक्छ। I can speak English, म अङ्ग्रेजी बोल्न सक्छु। He can swim across the river, उसले नदी पार गर्दै पौड्न सक्छ। She can drive a car.
I can sing a song.
I can sing a song. Good. I can sing a song. यस्तो कसैसँग भएको क्षमता है, क्षमतालाई हामीले जनाउनुको लागि subject plus can plus verb one plus अब्जेक्टको प्रयोग हामी गर्न सक्छौँ। यहाँ भने नि, उनले अङ्ग्रेजी बोल्न सक्छिन् भन्दा she can speak English. Next, Ramesh नदी पार गर्दै पौडिन सक्छ। Ramesh can
Ramesh can cross cross the
across the river.
Swim cross the river. हुन्छ।
तिमी त्यो रुखमा चढ्न सक्छौ? तिमी त्यो रुखमा
Can you climb up that tree?
climb up that Tree. हो, यसरी हामीले यो इन्ट्रोगेटिभ सेन्टेन्स पनि बनाउन सकियो क्यानलाई अगाडि लिएर है। Can you climb up that tree? यसरी हामीले इन्ट्रोगेटिभ सेन्टेन्स पनि बनाउन सक्छौँ है त। र राजेश sir, can you make some sentences using can? क्यानको प्रयोग गरेर हजुरले केही वाक्यहरू बनाउन सक्नुहुन्छ प्लिज? एक दुईवटा वाक्य।
Yes, sir. Yeah.
Please, you can practice using can.
I can cook food.
I can cook food, म खाना पकाउन सक्छु। अब एउटा नेगेटिभ सेन्टेन्स पनि हजुरले बनाउन सक्नुहुन्छ, कुनै काम गर्न नसक्ने काम। I can cook food, म खाना पकाउन सक्छु। हजुरले नसक्ने काम पनि, हजुरले नसक्ने काममा चाहिँ क्यान्ट लगाएर सेन्टेन्स बनाउन सक्नुहुन्छ। जस्तो हजुरले के गर्न सक्नुहुन्छ?
I can't. I can't child.
I can हजुर, I can't.
I can't. जस्तो
I can't fly in the sky.
I can't fly in the sky.
म आकाशमा उड्न म आकाशमा उड्न
Fly in not के भन्छ?
fly in the I can't fly in the sky, म आकाशमा उड्न सक्दिनँ। जस्तो म तिमीलाई भेट्न सक्दिनँ, I can't meet you.
I can't Meet you.
यस्तोमा पनि हामीले कुनै सक्ने वा नसक्ने दुवै हुन सक्छ। अब क्वेसन बनाउनु पर्यो। फर इक्जाम्पल, इन्ट्रोगेटिभ, तपाईँ त्यहाँ जान सक्नुहुन्छ भन्नु पर्यो कसैलाई, कसरी भन्ने ल sir? Can you can you Can you go there है।
You Can you go there?
कसैलाई यस्तो सोध्नु पर्यो भने पनि हामीले क्यानको प्रयोग गर्न सक्छौँ। अब जस्तो तपाईँ यस्तो गर्न सक्नुहुन्न भन्दा पनि हामीले सोध्न सक्छौँ। जस्तो तपाईँ इङ्ग्लिस बोल्न सक्नुहुन्न भन्नु पर्यो, कसरी भन्ने?
Can't you speak English?
Speak English. यसरी नेगेटिभ इन्ट्रोगेटिभ पनि बनाउन सकिन्छ है। Can't you speak English? Next, अरू के भन्न सकिन्छ? जस्तो तिमी के गर्न सक्छौ भन्दाखेरि हामी के भन्न सक्छौँ? WH question, what can what can you do?
What do you can you
What can you do? जस्तो म तपाईँको लागि के गर्न सक्छु भन्दा हामीले what can I do for you?
What can
What can I do for you? ल, हजुरले विष्णु म्यामलाई के एक दुईवटा क्वेसन क्यानको प्रयोग गरेर हजुरले डब्लुएच क्वेसन सोध्न सक्नुहुन्छ?
Please. ल ma'am,
Vishnu ma'am, you ready?
Are you ready? ल, what can, Okay please.
Yes.
क्यानको प्रयोग गरेर हजुरले सोध्न सक्नुहुन्छ। Can you Vishnu ma'am, can you sing a song?
Yes, I can sing a song.
Song, good. ल सर, you can, हजुरले पनि सोध्नुहोस्। WH question पनि हुनसक्छ, एसनो क्वेसन पनि हुनसक्छ।
Yes. And what do you eat for dinner today, ma'am?
होइन, त्यस्तो होइन। Can.
Sorry.
Can, what can?
So, what can? Can you drive car, Can you drive
Can you drive a car? यसरी हामीले क्यानको प्रयोग, अहिले हामी क्यानको प्रयोगमा छौँ। Can you drive a car?
Yes.
हुन त यसलाई डु पनि प्रयोग गर्न सकिन्छ, तर डुले के जनाउँछ? तपाईँ कार चलाउनुहुन्छ भन्ने अर्थ लाग्छ भने क्यानले can you drive a car भनेर यो एउटा कार चलाउन सक्ने क्षमता छ कि छैन तपाईँको भन्न खोजेको।
Cannot Cannot
Yes.
no भन्ने ma'am, no I can होइन, त्यस्तो होइन।
I drive a car. No, I can't drive a car.
No, I Drive a car. ल, हजुरले पनि सोध्नुहोस्। Vishnu ma'am, you can also ask. तपाईँ यस्तो गर्न सक्नुहुन्छ।
Can you sing a song?
Can you sing a song? हजुरले गीत गाउन सक्नुहुन्छ?
Yeah, I can sing a song in folk song.
Yes, I can.
Folk.
I can sing folk, FOLK, folk songs.
Song.
ठिक छ, म लोकगीतहरू गाउन सक्छु। Yes, I can sing folk. I can
Can you dance, ma'am?
songs. Can you dance, ma'am?
Yes, I can dance.
Can you dance? Dance. Yes, I can dance.
Dance.
अब अर्को next. Yes, I can dance.
Can you drink a tea, sir?
Can you drink tea? तपाईँ चिया पिउन सक्नुहुन्छ? Very easy. Who can?
So many drinks. I can so many drinks.
Yes, why not? Sure. Yes. Yes, I can. म सक्छु। ल, अब what WH question बनाउनुहोस् ल क्यानबाट।
What can you speak?
What can you speak? Good. What can you speak, sir?
Speak, speak, Speak.
What can you speak? Which language can you speak?
I can.
Which languages can you speak भन्नुहोस् न।
Which language can you speak, sir?
I can
Language can you speak? I can.
Yeah, I can well Nepali, Hindi, and manageable in English.
Hindi and little.
I can speak Nepali and manageable English, sir. Not in little bit.
Good.
I can manage English.
Okay, very Very, very, very good. ल Vishnu ma'am, which languages can you speak? हजुरले कुन कुन भाषाहरू?
I can speak Hindi, Nepali, and little bit Spanish and little bit English, sir.
Very good, very good. ल, thank you ma'am, thank you so much. ल।
Thank you, sir. हजुरलाई।
ओके, ल Rajesh sir, you can Permission.
Yes, sir.
अर्को क्यानको प्रयोग पर्मिसनमा पनि प्रयोग गर्न सकिँदो रहेछ, right? Giving permission.
Yes.
Okay, जस्तो तपाईँ त्यहाँ बस्न सक्नुहुन्छ भन्दा you can sit there.
Sit.
तपाईँ बाहिर जान सक्नुहुन्छ, you can go out. म तपाईँलाई सहयोग गर्न सक्छु, can I help you छ यहाँ। अब क्यानलाई हामीले पर्मिसनको रूपमा प्रयोग गर्नु छ है त, पर्मिसनको रूपमा प्रयोग गर्नु छ। ल, पर्मिसनको रूपमा प्रयोग गर्दा ल विष्णु म्याम हजुरले नै भन्नुहोस्, त्यसपछि कविता म्याम र विमला म्यामको प्र्याक्टिस गरौँ।
हजुर।
म्याम हजुरले सोध्नुहोस्, एउटा पर्मिसन सोध्नुहोस्, उहाँले हजुरलाई पर्मिसन दिनुहुन्छ। जस्तो म तपाईँलाई म बाहिर जान सक्छु भन्नुहोस् ल।
Can you go outside, sir?
May I go out?
May I go to outside, sir?
May I go out? May I go out, sir? May I go out, sir? भन्नुहोस् ल। ल हजुरले अब पर्मिसन दिनुहोस्, अनुमति, यो पनि आस्किङ फर पर्मिसन। अब हजुरले अनुमति दिँदा yes you may go भन्नुहुन्छ कि yes you can go?
Yes, you can go or you may go. Sorry. You may,
No, you may go.
May is
Not you may go.
क्यानै हुन्छ।
May I go out, sir भन्दा क्यान नै प्रयोग गर्नुपर्छ हजुरले। Yes you can go.
Yes.
ल आफूभन्दा सिनियरलाई सोद्धा मे आई भनेर सोध्न पर्यो हामीले।
Yes, you can go.
अनि सिनियरले जुनियरलाई प्रयोग गर्दा क्यान प्रयोग गर्नु पर्यो। हुन त अब can I go out सकिन्छ, हेर्नुहोस् है, can I go out भन्दा यसले के जनाउँछ? पर्मिसन नभएर यसले एबिलिटीतर्फ जनाउँछ। Can I go out भन्न पनि सकिन्छ, म बाहिर जान सक्छु। Can I go out sir भनेको म बाहिर जान सक्छु सर यो प्रयोग गर्न सकिन्छ, तर सर नभइकन यो can I go out भनेको अलिकति लेस पोलाइट हुन्छ, डाइरेक्ट क्वेसन हुन्छ। May I go out sir भन्यो भने यो मोर पोलाइट हुन्छ है। यो भनेको के हो? मोर पोलाइट क्वेसन, आफूभन्दा सिनियरलाई सोधिने मोर पोलाइट भयो may I go out sir भन्दा more polite. Can I go out, can I help you भन्यो भने अलिकति यो लेस पोलाइट हुन्छ। र गिभिङ पर्मिसनमा you can, yes you can go, yes you can go out यस्तो भन्न सकिन्छ। ल म्याम अर्को सोध्नुहोस् हजुरले, मे आईबाटै सोध्नुहोस् हजुरले।
May I pay sir?
May I play भन्नाले?
पे, पैसा पे गर्छु भने के sir?
May I pay, may I pay May I pay your money, ठिक छ ल।
Pay sir. Pay money sir.
Yes, you pay.
May I pay your money sir, ठिक छ ल। May I pay your money sir, अब हजुरले भन्न सक्नुहुन्छ
Yes, you can.
Yes you can.
Can pay.
Yes you can pay my money. ल हजुरले पनि सोध्नुहोस् राज सर, हजुरले एउटा क्वेसन सोध्नुहोस्, आस्किङ पोलाइटली। ल हजुरले आस्किङ फर पर्मिसनको लागि सोध्नुहोस् ल मे आईबाट।
Friend request in Facebook, ma'am.
May I have your
May I send you?
Yes, I can.
Yes, you can. Yes, you can.
Yes, you can.
May I send your friend request in?
May I help you?
May I
May I help you? Yes, you can. Yes.
Yes, you can. Yes, you can.
Yes, You can. Yes, you can. ठिक छ ल। यसरी पनि हामीले गिभिङ पर्मिसन के हुँदो रहेछ त?
May I
आस्किङ फर पर्मिसनमा मे, गिभिङ पर्मिसनमा क्यानको प्रयोग हुँदो रहेछ।
Can.
The next possibility, सम्भावना। जस्तो तिनीहरू भोलि यहाँ आउन सक्छन्, के हुन्छ होला? They can
Come
They can come here tomorrow.
उत्तीर्ण गर्न सक्छ, can pass the exam. यो भनेको पोसिबिलिटी। ल सम्भावनासँग सम्बन्धित ल एउटा सेन्टेन्स ल please you can make a sentence पोसिबिलिटीसँग सम्बन्धित। पोसिबिलिटी भनेको कस्तो? सम्भावना।
सम्भावनाहरू होइन सर?
सम्भावनाहरू।
May rain.
Can you raining tomorrow?
जस्तो ऊ भोलि आउन सक्छ भन्नुहोस् ल, ऊ भोलि आउन सक्छ। He can
You can come here tomorrow.
ऊ भोलि यहाँ आउन सक्छ, यो भनेको पोसिबिलिटी भयो है। पोसिबिलिटीमा हामीले मे पनि प्रयोग गर्न सक्छौँ। He may come here
tomorrow.
Tomorrow.
यो पनि पोसिबिलिटी नै हो। Possibility, he may come here tomorrow, he can come here tomorrow, यस्तो पोसिबिलिटीमा युज गर्न सकिन्छ है त क्यान।
जस्तो सर मे भनेपछि चाहिँ यसमा बढी सम्भावना भयो, क्यानमा थोरै भयो।
क्यान पनि बढी नै हो। खास अब मेमा कस्तो, May rain tomorrow, भोलि पानी पर्न सक्छ भन्दा मेको प्रयोग गर्ने हो।
Okay.
It might rain tomorrow, भोलि पानी पर्छ होला, यस्तो सेन्समा माइटको प्रयोग हुन्छ। जे होस् क्यानलाई हामीले पोसिबिलिटीको रूपमा युज गर्न सक्छौँ। जस्तो एउटा सेन्टेन्स, जस्तो उसले मोटरसाइकल किन्न सक्छ, उसले बाइक किन्न सक्छ।
He can buy Buy a bike.
Buy a bike.
यसले के जनाउँछ? He can buy a bike भन्यो भने यसले कहिलेकाहीँ एबिलिटी पनि जनाउन सक्छ, एबिलिटी पनि जनाउन सक्छ। उसँग पैसा छ, त्यसैले उसँग क्षमता छ बाइक किन्ने भन्ने अर्थमा पनि हुनसक्छ भने कहिलेकाहीँ उसँग पैसा छ, उसले बाइक किन्न सक्छ, सम्भावना पनि जनाउँछ यसले है। कहिलेकाहीँ एबिलिटी पनि हुनसक्छ। He can buy a बाइकले अब यो कुन परिवेशमा यो he can buy a bike अर्थात् हामीले यो सेन्टेन्सलाई कुन परिवेशमा प्रयोग गर्छौँ भन्ने कुरा हुन्छ। जस्तो it depends on the situation. He can buy a bike, उसले बाइक किन्न सक्छ, उसँग क्षमता छ, एबिलिटी छ भन्ने पनि अर्थ लाग्न सक्छ। He can buy a
जस्तो अब साथीभाइ सर, अब जस्तो साथीभाइसँग पैसा छ, ए he can buy a bike भनेर मैले अब पोजिटिभ भन्नु पर्यो। ए छैन भने मात्रै अलिक पोसिबल छैन भने चाहिँ he can buy a bike भन्नु sir.
He is not poor, he is not weak, he doesn't have lack of money. Yeah, he has a lot of money, he can buy a bike, यो भयो। पोसिबिलिटी सम्भावनामा के छ भने सम्भावनामा उसले जस्तो he can buy a bike, he has money, he can buy a bike, यो भनेको सम्भावना पनि हुनसक्छ। जे होस् यो डिपेन्ड्स अन the situation भयो। पोसिबिलिटी पनि जनाउँछ यसले भन्ने बुझ्नु पर्यो हामीले। जे होस् जस्तो he can come here tomorrow, यसले के जनायो? भोलि ऊ आउन सक्छ भन्दा पोसिबिलिटी पनि हुनसक्छ होइन। कहिलेकाहीँ he can come मात्र भन्यो, he has a bike, he can come, उसँग बाइक छ, ऊ आउन सक्छ, यस्तो पोसिबिलिटी र एबिलिटी यसले जनाउन सक्छ भन्ने नै हुन्छ है त। कहिलेकाहीँ पोसिबिलिटी पनि जनाउँछ यसले। ल thank you, thank you so much.
Thank you sir, हजुरलाई पनि।
Thank you.
ल राजेश सर, ल Bimala, Bimala ma'am, you can unmute. यो कुड भनेको कस्तो होला म्याम? क्यानले के के जनाउँदो रहेछ? क्यानले के के जनायो विमला म्याम?
सक्नु।
एबिलिटी, क्षमता।
एबिलिटी, हजुर, क्षमता।
अर्को के जनायो? पर्मिसन।
अनुमति।
पर्मिसन, अनुमति। पर्मिसनमा मे पनि प्रयोग गर्न सकिन्छ, क्यान पनि। फरक के होला म्याम? मेबाट कसरी सोध्ने, क्यानबाट कसरी?
क्यानबाट चाहिँ question होइन sir.
Can I sit Can I sit here भन्यो। Can I sit here भन्नु र मे I sit हियरमा के फरक छ? यो हामी दुइटै प्रयोग गर्न सक्छौँ क्वेसनमा के है। क्वेसनमा नि यो हामीले can I sit here पनि भन्न सक्छौँ, मे I sit here पनि भन्न सक्छौँ। यो फरक के छ?
Can I sit here म चाहिँ उसलाई पर्मिसन दिने होइन सर, के अरे अनुमति माग्ने हो कि के हो?
दुइटै पर्मिसन हो, दुइटै।
दुइटै पर्मिसन।
दुइटै पर्मिसन हो। पिआरएमआई एसएसआइओएन दुइटै चाहिँ पर्मिसन जनाउँछ, आस्किङ फर पर्मिसन नै हो। तर can I sit here
फरक चाहिँ के होला सर?
के फरक होला?
त्यही त, के फरक होला?
Can I sit here भनेको हामीले आफूभन्दा जुनियरसँग भन्ने, यो लेस पोलाइट हो। आफूभन्दा जुनियर, आफू सरह वा आफूभन्दा जुनियरलाई सोध्ने can I sit here भनेर। मे I sit here भनेको यो आफूभन्दा सिनियर, आफूभन्दा हो।
सिनियर।
यो चाहिँ मोर फर्मल हुन्छ, त्यो माथिल्लो चाहिँ लेस फर्मल हुन्छ। आफूभन्दा कनिष्ठ, सानो, आफू सरह वा आफूभन्दा जुनियरलाई सोद्धा can I sit हियरको प्रयोग गर्न सकिन्छ। मे I sit हियरको प्रयोग के गर्ने?
आफूभन्दा सिनियरको लागि।
हो, सिनियरको लागि सोध्ने। अब यसको रिप्लाई के हुन्छ त? Can I sit हियरको yes
Yes.
You can है, यस you can हुन्छ यसमा पनि। अनि तल्लोमा के हुन्छ होला? मे I sit हियरको के हुन्छ होला? यस you may भन्ने कि yes you can? Yes
Yes.
You can. May I sit here भन्यो कसैलाई भने हामीले यस you can भन्ने, यस you may हुँदैन। मेलाई क्वेसनमा मात्रै पर्मिसनको लागि प्रयोग गरिन्छ भने क्यानलाई क्वेसनमा पनि, रिप्लाईमा पनि, जवाफमा पनि, प्रश्नमा पनि प्रयोग गर्न सकिन्छ। अफर्मेटिभमा पनि क्यानलाई प्रयोग गर्न सकिन्छ, अफर्मेटिभमा पनि पर्मिसनको रूपमा प्रयोग गर्न सकिन्छ। मेलाई चाहिँ यस you may कम यस्तो हुँदैन है। मेको प्रयोग he may come here भन्यो भने त्यो पर्मिसन होइन, त्यो भनेको पोसिबिलिटीतर्फ गइहाल्छ है त। यो भयो। अब यो पर्मिसनमा प्रयोग भयो। अर्को पोसिबिलिटीमा, जस्तो पोसिबिलिटी रिलेटेड सेन्टेन्स जस्तै बनाउनुहोस् ल।
सम्भावना।
ल, कुनै सम्भावना जनाउन हामीले क्यानको प्रयोग गर्न सक्छौँ। सम्भावना जनाउनुको लागि subject plus can plus
Can plus
verb one plus अब्जेक्टबाट बनाउनुहोस् ल सम्भावना जनाउने वाक्यहरू। रामले
रामले
रामले यस्तो गर्न सक्छ भन्नुहोस् न। Ram can help me.
Ram can
रामले मलाई सहयोग गर्न सक्छ। यो भनेको सम्भावना भयो, होइन? ऊ भोलि यहाँ आउन सक्छ भन्नु पर्यो। ऊ भोलि यहाँ आउन सक्छ। He can
He can
come here
come here
TOMORROW tomorrow. सामान्यतया यस्तो Future time आयो भने यसले सम्भावना जनाउँछ।
Tomorrow.
जस्तो राम can help me मात्रै भन्यो भने यसले कहिलेकाहीँ अब एबिलिटी पनि जनाउँछ, रामले मलाई सहयोग गर्न सक्छ, रामसँग क्षमता छ। तर सामान्यतया फ्युचर टाइम जोडियो भने यो सम्भावना, he can come here tomorrow, ऊ भोलि यहाँ आउन सक्छ भन्ने बित्तिकै यो क्षमता भन्दा पनि यसले पोसिबिलिटी जनायो।
पोसिबिलिटी।
त्यस्तै अरू, म भोलि बजार जान सक्छु भन्नुहोस् ल। I can go go TOMORROW tomorrow.
I can go to market Tomorrow.
है, म भोलि बजार जान सक्छु भन्यो भने यसले क्षमता भन्दा पनि यो फ्युचर टाइम आएकोले यसले पोसिबिलिटीमा फोकस गर्यो। I can go to market tomorrow. त तिमी मलाई भोलि भेट्न सक्छौ भन्दा कसरी भन्ने म्याम? तिमी मलाई भोलि भेट्न सक्छौ, can you
Can you
meet me, can you MORROW tomorrow भन्ने।
Can you meet me Tomorrow.
है त, पोसिबिलिटीमा can you meet me tomorrow. ल कविता म्याम, ल हजुरले केही पोसिबिलिटीसँग सम्बन्धित क्वेसन सोध्नुहोस् ल म्यामलाई।
पोसिबिलिटीसँग सम्बन्धित। Can you
Can you go market tomorrow?
Can you go to market tomorrow? तपाईँ भोलि बजार जान सक्नुहुन्छ म्याम? हजुर जवाफ दिनुहोस् अब।
Yes, I can go to market tomorrow, ma'am.
Can go to market tomorrow. अब हजुरले पनि सोध्नुहोस् म्याम एउटा।
Can you speak English, ma'am?
Can you speak?
Yes, I can speak English, ma'am.
के भयो? पोसिबिलिटी भयो कि अर्को एबिलिटी भयो? त्यो त एबिलिटी भयो कि? Can you अलि एबिलिटीतर्फ गयो क्षमता।
Possibility.
Can you speak English भन्यो भने त्यो पोसिबिलिटी भन्दा पनि के भयो? एबिलिटीतर्फ गयो त्यो क्षमता।
Ability.
Possibility बनाउनुहोस्, पोसिबिलिटी। जस्तो तपाईँ भोलि उनलाई कहाँ देख्नुहुनेछ भन्नुहोस् ल, कहाँ देख्न सक्नुहुन्छ? Where
Where
Where can you
Where can you see
Where can you see him tomorrow?
See him tomorrow, ma'am?
Where can you see him, see your friend tomorrow भनौँ न। Where can you see, where can you meet your friend tomorrow? Friend tomorrow.
Where can you meet your friend tomorrow?
Where can you meet your friend tomorrow? तपाईँ तपाईँको साथीलाई कहाँ भेट्न सक्नुहुन्छ भोलि? सम्भावना यो हुन सक्ने भयो। I can, perhaps I can meet भने पनि हुन्छ। सायद, सायद, PRHAPS, perhaps। ल भन्नुहोस् ल।
Perhaps.
Can
I can meet
meet him
I can
meet him
at hospital भन्नुहोस् अथवा
market tomorrow.
At hospital. Perhaps I can meet him at hospital.
At hospital.
Because he works there. सायद म उसलाई भोलि हस्पिटलमा भेट्न सक्छु। Perhaps I can come, I can go to market tomorrow. सायद म भोलि बजार जान सक्छु। यस्तो भन्यो भने चाहिँ यो के हुन्छ? पोसिबिलिटी हुन्छ, होइन?
हजुर।
ल नेक्स्ट अर्को हेर्नुहोस् है त। ल कुडको प्रयोगमा जाउँ न। ल कुडले पास्ट एबिलिटी जनाउँदो रहेछ, विगतको क्षमता। ओके, ल विगतको क्षमतामा कस्तो कस्तो? ल Bimala ma'am, you can make some sentences. हजुरले विगतमा के गर्न सक्नुहुन्थ्यो? हजुरले विगतमा के गर्न सक्नुहुन्थ्यो ल भन्नुहोस् ल। हजुरले विगतमा जो गर्न सक्नुहुन्थ्यो तर अहिले त्यो गर्नुहुन्न। ल ल I could
विगतमा I could I could up
climb up tall trees हो।
Tall tree.
जस्तो हामी पहिला पहिला रुखमा चढ्न सक्थ्यौँ तर अहिले त्यो सम्भव नहुन सक्छ नि, होइन र?
हजुर। हजुर।
त्यस्तो पास्ट एबिलिटी भनेको विगतको क्षमता है। जस्तो my brother, मेरो दाइले अथवा my grand father, मेरो हजुरबुवाले के गर्न सक्नुहुन्थ्यो ल भन्नुहोस् ल। My grandfather could
Could
fight with the tiger. यस्तो भन्छौँ नि हामी, भन्नु पर्यो भने my grandfather could fight with the tiger. मेरो हजुरबुवा बाघसँग लड्न सक्नुहुन्थ्यो। यो विगतको क्षमता हो, विगतको क्षमता।
केजीमा।
ल प्लिज, ल हजुरहरूले भन्न सक्नुहुन्छ। ल हजुरहरूले विगतमा के गर्न सक्नुहुन्थ्यो ल? I could run very fast. I could run very
Fast.
fast in my childhood. In my CHILD HOOD childhood. म बाल्यावस्थामा एकदम छिटो दौड्न सक्थेँ। यस्तो विगतको क्षमता भयो नि यो, होइन र?
I could eat
मैले खान सक्थेँ।
चक्लेट धेरै खान्थेँ होला sir.
I could
I could
eat so many chocolates.
I could, yeah.
I could
I could eat so many Chocolates.
I could I could carry stone. मैले ढुङ्गाहरू बोक्न सक्थेँ। I could carry stone.
Yes.
मैले ढुङ्गा अहिले सक्दिनँ।
सक्थेँ तर अहिले सक्दिनँ।
विगतको क्षमता। I could play I could play volleyball हुन, football, म पहिला भलिबल खेल्न सक्थेँ।
Football, volleyball.
यस्तो यस्तो सेन्समा हामीले कुड भनेको सक्नुबाट सक्थ्यो, कुड पनि हुन्छ फेरि, कुड भनेको सक्नु पनि हुन्छ, त्यो आउँदैछौँ हामी त्यहाँ। यो त पास्ट एबिलिटी भयो होइन र? Past ability. जस्तो पास्ट एबिलिटीमा के के हुँदो रहेछ ल कविता म्याम, ल हजुरले ट्रान्सलेट गर्नुहोस्। म विगतमा अग्ला रुखहरूमा चढ्न सक्थेँ।
I could climb up the tall trees in the past.
I could climb up the tall trees in the past. उनले ठुला ढुङ्गाहरू बोक्न सक्थिन्।
She could carry big stones.
यस। ल अर्को polite request, could you plus verb one plus other words. ल पढ्नुहोस् म्याम, हजुरले मलाई सहयोग गर्न सक्नुहुन्छ?
Yeah.
Could you help me?
Could you help me you?
Can you help me पनि हुन्छ, तर त्यो लेस पोलाइट हुन्छ। पोलाइट आफूभन्दा जुनियरलाई भन्ने, can you help me भनेर। आफूभन्दा सिनियरलाई भन्दाखेरि कुडको प्रयोग गर्ने।
Could you help me?
यहाँ सहयोग गर्न सक्नुहुन्थ्यो भन्ने होइन, यसले प्रेजेन्ट वर्तमान जनाउँछ यसले कुड। अघि पो यो कुड भनेको होइन विगतको क्षमतामा पो कुडले पास्ट जनायो त होइन। कुड भनेको त सक्थ्यो मात्रै होइन नि त, सक्नु पनि त हो नि होइन र? त्यस कारणले सक्नुहुन्छ भन्दा पनि कुडको प्रयोग गर्नु पर्यो। जस्तो could you plus verb one plus other words. जस्तो हजुरले मलाई सहयोग गर्न सक्नुहुन्छ भन्दा could you plus verb one, could you help me भन्ने होइन। हजुर मसँग जान सक्नुहुन्छ भन्दा could you go with me भन्ने है त। ल ल अब हजुर Please प्रयोग गरेर you can talk each other please.
Could you tell something? You?
ल विमला म्याम हजुरले सोध्नुहोस् ल, कुडको प्रयोग गरेर हजुर यस्तो गर्न सक्नुहुन्छ भन्नुहोस् ल प्लिज। Could you
Could you
हजुरले चिया पिउन सक्नुहुन्छ अथवा could you help me, हजुरले मलाई सहयोग गर्न सक्नुहुन्छ?
Could you help me?
ल Kavita ma'am.
Yes, I could.
होइन, यस I could भन्ने होइन, हजुर क्यान भन्ने।
Yes, I can help you.
त्यो कुडको प्रयोग आफूभन्दा सिनियरलाई प्रयोग गर्ने हो, सिनियरले फेरि जुनियरलाई गर्दाखेरि क्यान प्रयोग गर्ने हो कि, यसरी बुझ्नुहोस्। Could you help me, yes I could help me बराबर भएपछि त कुड गर्न सकियो न त। Yes I can help you, yes I could खासै
Could you drink tea?
किनभने
Could you speak English?
Could you speak English, हजुरले इङ्ग्लिस बोल्न सक्नुहुन्छ? यस स्योर मात्रै भन्दा यस सामान्यतया प्रयोग गरी।
Yes, can.
Could you speak
Could you speak English?
English? ल के भन्ने ल?
Sure, yes, I can.
I can.
I can speak English नै भन्ने, can speak
Oh, yes, I can't speak.
I can speak English.
English भन्ने होला। Sure I can speak English.
Could you drink a water?
Yes, I can drink water.
Could you drink? Yes please give me water. Could you drink water? Sure please.
Could you buy fruits?
Could you buy fruits? हजुरले फलफुलहरू किन्न सक्नुहुन्छ?
Sure, I can buy a food.
Sure I can buy can fruits भन्ने ल। Sure I
Could you drink water?
Could you go to outside, please? हुन्छ।
Could you go outside?
Sure, ma'am.
Could you go? Could you outside भन्न सकियो।
Outside.
तपाईँ बाहिर जान सक्नुहुन्छ? Could you go outside? Outside.
Could you sit here पनि भयो सर होइन?
अथवा अब हामी यस्तो गर्न सक्छौँ, sure, yeah, sure, sure, I am going, I am
I am going outside.
outside. Yes I would go सामान्यतया प्रयोग गरिँदैन। कसैले हामीलाई could you go outside please भन्यो भने yeah sure I am going outside,
Yes, I can हुन्छ नि हुन्छ।
कि त yes sure I can भन्नु पऱ्यो कि चाहिँ sure
I can go outside हुन्छ।
sure I could go outside यस्तो प्रयोग हुँदैन। Could you go outside, हजुर बाहिर जान सक्नुहुन्छ?
Okay sir.
Sure.
Could you sit here?
Could you sit here?
Sure. Sure, I can sit here.
अब हामीलाई कसैले हामीलाई could you sit here भन्यो, could you sit please, could you sit here please भन्यो कसैले, यस्तो क्वेसन सोध्यो, हामीले के जवाफ दिने? Thank you,
Yes, I can sit.
Thank you. I can sit,
Sit हो sir.
here please, हजुर यहाँ बस्न सक्नुहुन्छ कृपया भन्यो भने thank you, it's my pleasure यस्तो भनिदियो, it's my pleasure.
please.
Pleasure.
Yes I could यस्तो हुँदैन।
Could you sit here, please भन्ने बित्तिकै "Thank you, it's my pleasure" यस्तो जवाफ दिनुपर्छ। Yes, I could sit here. सधैँ त्यो क्वेसन अनुसार नै एन्सर दिनुपर्छ भन्ने छैन। Could you sit here, please? Great, thank you so much, it's my pleasure, यस्तो वर्डहरू प्रयोग। Yes, I could sit here यस्तो भनिन्न। ल, अर्को ल सोध्नुहोस् ल कविता म्याम, कुडबाटै सोध्नुहोस् ल। Could you give me some money? Could you give
Could you give me some money, ma'am?
Could you give me some
Yes, I can give any money. के सर हुन्छ?
Give you some money. Yes, I can give you some money भन्नुहोस्।
Yes, I can give some money.
Give you some money.
Give you some
केही महिना केही पैसा दिन सक्छु। यदि छैन, सकिँदैन भन्ने के भन्ने?
Couldn't हो sir. Yes.
Give me some money भन्यो होइन, जस्तो यहाँ क्वेसन मार्क हुनु पऱ्यो। Could you give me some money? तपाईँसँग केही पैसा छ? Could you give me some money? Yes, I can give you some money, यो भयो। यदि छैन भने I'm sorry.
No, I can't give any money.
I'm sorry, I'm sorry, I don't have money today. I don't have Don't have money.
Oh, I didn't. Okay. Money.
No, I couldn't give you money.
Today.
No, I couldn't give you money यस्तो हुँदैन।
Okay.
Give me some money भनेको त यो आफूभन्दा जुनियरले आफूलाई अथवा हामीले आफूभन्दा सिनियरलाई सोध्ने क्वेसन हो। Could you give me some money? यस्तो अवस्थामा यदि हामीले जवाफ दिनु पर्यो, yes, I can give you some money, क्यानको प्रयोग गर्ने, यो ठिक छ। अब अन्यथा हामीले I'm sorry, I don't have money today.
I don't have money today. Okay.
Okay, I don't have money today, so I can't give you, so I can't give you money, so I can't give you
Cannot give you money.
म हजुरलाई पैसा दिन सक्दिनँ।
सक्दिनँ।
अब यहाँनिर सो I couldn't यस्तो हुँदैन। Could भनेको त पोलाइट रिक्वेस्टमा अरूलाई क्वेसन गर्दा सोध्नको लागि हामीले कसैलाई आस्किङ फर पोलाइटलीमा could you plus verb वानको प्रयोग गर्ने हो है त। Could you plus verb one is used. Could you plus verb वानको प्रयोग यस्तो अवस्थामा गर्ने हो, जस्तो could you go outside, could you sit here please, could you plus verb one, could you give me some money. अब अफर्मेटिभमा पनि could you गर्ने होइन, के गर्नु पर्दो रहेछ? Yes, I can give you some money अथवा के भन्ने? No, I am sorry, I don't have money today, so I can't give you money. यसरी पनि हामीले यो जवाफ दिन सक्छौँ, होइन र? कसैले हामीलाई के भनेमा could you give me money भनेर सोध्यो, could you give me some money भन्यो भने yes, I can give you some money अथवा I am sorry, I don't have money today, so I can't give you money, यो भन्न सकियो। त्यसो भन्दामा के कुडलाई अब अफर्मेटिभ पनि प्रयोग गर्न सकिन्न त? त्यस्तो पनि होइन। फेरि कुडले के जनाउँछ? फेरि अर्को कुरा, पोसिबिलिटी जनाउनलाई कुडको प्रयोग गर्न सकिन्छ। जस्तो he could come here tomorrow, he could come here
आउन सक्छ।
ऊ भोलि यहाँ आउन सक्छ भन्ने सेन्समा, यस्तो अवस्थामा फेरि अफर्मेटिभ सेन्टेन्समा we can use could. He could come here tomorrow, ऊ भोलि आउन सक्छ भनेको एकदम कम सम्भावना है। He can come here tomorrow भन्यो भने बढी सम्भावना, मोर पोसिबिलिटी भन्छ है। He can come.
मे भयो नि सर।
हामीलाई कहिलेकाहीँ कस्तो लाग्छ भने sometimes we think that हामीले क्यान भनेको प्रेजेन्ट हो, could भनेको पास्ट हो भन्ने लाग्छ कहिलेकाहीँ। जस्तो he can come here, he can come here tomorrow पनि हुन्छ। यो क्यान र could कुनै यो पास्ट प्रेजेन्ट भन्ने हुँदैन। एबिलिटीको सवालमा, अबिलिटीको सवालमा हुन्छ है फेरि। जस्तो he can climb up that tree, ऊ त्यो रुखमा चढ्न सक्छ भन्दा present ability. He could climb up that tree, ऊ त्यो रुखमा चढ्न सक्थ्यो, पहिला चढ्न सक्थ्यो तर अहिले सक्दैन भन्यो भने he could climb up that tree, past ability. एबिलिटीको हकमा प्रेजेन्ट पास्ट हुन सक्छ, नत्र हामीले क्यान र कुडलाई के गर्न सक्छौँ? प्रेजेन्टमा र पास्ट दुवैमा, सरी, फ्युचरमा प्रयोग गर्न सक्छौँ। यो कुडले चाहिँ कहिलेकाहीँ पास्ट एबिलिटी जनाउँदा कुडको प्रयोग हुन्छ, पास्टमा प्रयोग हुन्छ कुडको। तर यो क्यान र could हामीले प्रेजेन्ट र फ्युचरमा प्रयोग गर्ने हो है, प्रेजेन्ट र फ्युचरमा। जस्तो can you help me, he can come here, ऊ यहाँ आउन सक्छ, प्रेजेन्ट भयो है। Could you help me, हजुरले मलाई
सर, यो फ्युचरमा हुँदा चाहिँ could हुँदाखेरि चाहिँ सक्दैन भन्ने सकिन्छ जनाउँछ होइन?
अर्को कुरा, यदि फ्युचरमा प्रयोग गरियो, he can come here tomorrow, मैले अघि पनि क्यानको भने नि, यदि फ्युचर टाइम एडभर्ब छ भने है, यस्तो अवस्थामा यो तर्फ जान्छ।
Could हुन्छ है सर? ओके।
होइन, त्यस्तो होइन, फेरि त्यो बुझ्यो भने गलत हुन्छ। He can come here tomorrow, यहाँ एउटा फ्युचर टाइम एडभर्ब आयो भने यस्तो अवस्थामा क्यानले पोसिबिलिटी जनाउँछ र यो भनेको के हो? High possibility.
अथवा मोर पोसिबल, बढी सम्भावित हुन्छ यो मोर पोसिबल। कुनै कुरा बढी सम्भावना छ भने यस्तो अवस्थामा क्यानको प्रयोग हुन्छ। यदि फ्युचर टाइम एडभर्ब "Can come here tomorrow" भनेको यो के हो?
हुन्छ
मोर पोसिबल भयो। "He could come here tomorrow" भनेको यो के हो? लेस पोसिबल भयो। यसले लेस पोसिबिलिटी जनाउँछ, लेस पोसिबल। यदि फ्युचर टाइम एडभर्बसँग यदि subject plus can plus verb one यस्तो छ, मानौँ "He can come here tomorrow" भन्यो भने यो मोर पोसिबल भयो, बढी सम्भावना छ, यस्तो हुन्छ। र "He could come here tomorrow" भन्यो भने यो लेस पोसिबल, कम सम्भावना छ भन्ने अर्थ लाग्छ। त्यस कारण पोसिबिलिटी जनाउनुको लागि we can use can or could. Can र कुडको प्रयोग पोसिबिलिटी जनाउनुको लागि युज गर्न सकिन्छ। Are you clear?
Yes sir.
जस्तो लेस पोसिबिलिटी र मोर पोसिबिलिटीको कुरा भयो। जस्तो "He can come here tomorrow" भनेको त यसलाई एबिलिटीमा राख्ने कुरो भएन नि, पर्मिसनमा राख्ने कुरो भएन नि। खासमा यिनीहरूले जनाउने भनेको के हो? एबिलिटी, पर्मिसन र पोसिबिलिटीमा क्यानको प्रयोग गर्ने हो है। एबिलिटी, पर्मिसन र पोसिबिलिटीमा क्यानको प्रयोग हुन्छ, तिनवटा हो यसको प्रयोग। यसमध्ये पनि हामीले पोसिबिलिटीमा यदि फ्युचर टाइम छ भने यो पोसिबिलिटीमा जान्छ। ओके, यो भयो। जस्तो
जस्तो मे र क्यान भयो जस्तै हुन्छ होइन अलिअलि?
हजुर?
मे छ नि त, मे।
क्यान एउटै एउटै हो, मे र क्यान एउटै हो। जस्तो "He may come here tomorrow" भन्नु र "He can come here tomorrow" भन्नु एउटै एउटै हो, तर सबैमा क्यान हुँदैन नि फेरि। जस्तो "It can rain tomorrow" हुँदैन नि फेरि। "It can rain tomorrow" भन्ने कि "It may rain tomorrow", भोलि पानी पर्न सक्छ भन्दा?
मे हुन्छ।
"It may rain tomorrow." Natural थिङ्सहरूमा "It can rain tomorrow" हुँदैन। पर्सनमा चाहिँ यो पर्सनिफिकेसन भन्छ नि, जो पर्सनल कुराहरू, पर्सनसँग सम्बन्धित कुराहरूमा क्यान प्रयोग हुन्छ। तर यहाँ "It can rain tomorrow", यो त पर्सन होइन नि, पर्सनसँग सम्बन्धित छैन नि। व्यक्तिले गर्ने क्रियाकलापमा क्यानको प्रयोग गर्ने हो हामीले, अरू सम्भावनामा होइन। "It can rain tomorrow" हुँदैन।
मे हुन्छ।
"Can rain tomorrow" हुँदैन हो, यो चाहिँ एक्सेप्टेबल छैन। हामीले "It may rain tomorrow", भोलि पानी पर्न सक्छ। It MAY may RAIN rain TOMORROW tomorrow हुन्छ। अब "It can rain tomorrow" त्यति युज हुँदैन, किनभने यो पर्सनसँग सम्बन्धित भएन। तर पर्सनसँग सम्बन्धित छ भने दुइटै हुन्छ। जस्तो रामको बारेमा भन्नु पर्यो, जस्तो "Ram can come here tomorrow", Ram भोलि यहाँ आउन सक्छ।
सक्छ।
यो चाहिँ पोसिबिलिटी भयो। अर्को "Ram may come here tomorrow", "Ram may come here tomorrow" भन्यो भने यो पनि के भयो? पोसिबिलिटी नै भयो। यो दुईटाको मिनिङ एउटै नै हुन्छ लगभग, यसको त्यस्तो खास फरक छैन। Ram can come here tomorrow, Ram भोलि आउन सक्छ, यो पनि पोसिबिलिटी हुन सक्छ। "Ram may come here tomorrow", Ram भोलि यहाँ आउन सक्छ। यो दुइटैले हाई पोसिबिलिटी जनाउँछ।
जस्तो अब लो जनाउनु पर्यो भने राम कुड हुन्छ सर, कुड अनि यसमा माइट हुन्छ होइन?
एकदम लेस पोसिबिलिटी जनाउनलाई फेरि "Ram could come here tomorrow", "Ram could come here tomorrow", यो भनेको के होला?
आउने सम्भावना कम छ भोलि।
भोलि आउन सक्छ भनेको, तर सम्भावना कम छ। यसले पनि सक्छ भन्ने अर्थ। "Ram could come here tomorrow", Ram भोलि आउन सक्छ। तर "Ram might come here", sorry, Meko might, "Ram might come here tomorrow."
एकदमै कम छ आउन सम्भावना। यो पनि सेम होइन सर? हो सर, हुन्छ।
"Ram might come here tomorrow", Ram भोलि आउँछ होला भनेको हो, यो आउन सक्छ भनेको होइन। राम आउँछ होला भन्दाखेरि "Ram might come here tomorrow" भन्ने।
ए, आउँछ होला।
त्यसैले हामीले कहिलेकाहीँ कस्तो लाग्छ भने मेको पास्ट हो कि माइट, जस्तो I can
मलाई त्यस्तै लाग्छ sir.
"I can climb up that tree", म त्यो रुखमा चढ्न सक्छु। "I could climb up that tree", म त्यो रुखमा चढ्न सक्थेँ होइन। यस्तो अवस्थामा क्यानको कुड हुन सक्छ, तर मेको माइट हुँदैन। जस्तो "You may come here", "They may come here", "They may come here tomorrow", तिनीहरू भोलि आउन सक्छन्। अब यहाँ "They might come here yesterday" यस्तो हुँदैन। मेको पास्ट माइट हुँदैन। अनि तिनीहरू यहाँ आउन सक्थे भन्दा त "They might have come here" भन्नुपर्छ है। "They might have gone", तिनीहरू जान सक्थे अथवा गएका हुन सक्थे, त्यस्तो अवस्थामा हुन सक्छ, नत्र मेको पास्ट माइट हुँदैन। जस्तो "Ram may come here tomorrow", Ram यहाँ भोलि आउन सक्छ। "Ram might come here tomorrow" है। माइटलाई पनि हामीले टुमरोसँगै प्रयोग गऱ्यौँ यहाँ कि "Ram might come here yesterday" हुँदैन।
Ram may come here today, Ram might come here yesterday, यस्तो हुँदैन। मेको पास्ट माइट होइन। Ram may come here tomorrow means Ram भोलि यहाँ आउन सक्छ, यो पोसिबिलिटी नै भयो। तर यो के भयो? मोर पोसिबिलिटी, अलि बढी पोसिबल भयो। Ram might come here tomorrow, Ram भोलि यहाँ आउँछ होला भनेको हो यो, होइन? यसरी अब मे कम भनेको आउन सक्छ, माइट कम भनेको आउन सक्थ्यो भन्ने हुँदैन। ठिक छ। क्यानको हुनसक्छ, क्यान कम भनेको आउन सक्छ, could come आउन सक्थ्यो, त्यस्तो हुनसक्छ। तर पनि त्यस्तो हुँदैन खासै। अब क्यान जस्तो he can read English, उसले अङ्ग्रेजी पढ्न सक्छ। He can speak English, उसले अङ्ग्रेजी बोल्न सक्छ। बोल्न सक्थ्यो भन्दा he could speak English भनेर पास्ट एबिलिटीमा त्यस्तो जनाउन सकिन्छ क्यान र कुडको। तर मेमा त्यस्तो हुँदैन, होइन? मेले Ram may come here tomorrow, Ram भोलि यहाँ आउन सक्छ। अब आउन सक्थ्यो भन्दाखेरि बरु हामीले मे have come अथवा माइट have come यस्तो गर्न सकिन्छ। May have gone, he may have gone, ऊ जान सक्थ्यो। He might have gone है, ऊ जान सक्थ्यो भन्दा यस्तो मे कमलाई मे have come, might कमलाई might have come गर्न सकिन्छ, होइन? Should गोको past should have gone हुन्छ। He should go, ऊ जानुपर्छ। He should have gone, ऊ जानु पर्थ्यो भए जस्तै सुडको जस्तै यसमा पनि मे कमलाई मे have come भन्न सकिन्छ, होइन? माइट कमलाई माइट have come भन्न पनि सकिन्छ। ल, अरू हामी यहाँ छ। ल, के भनिएको छ? ल, please one of you, Bimala ma'am, you can read पोसिबिलिटीमा। Okay.
More possibility.
ल, पोसिबिलिटीमा के के भयो? ल, तिनीहरू भोलि यहाँ आउन सक्छन्। They can come here.
They can come
Come here tomorrow. Next, more possibility भन्यो। तिनीहरू भोलि यहाँ आउन सक्छन्। They could
They could come here tomorrow.
तिनीहरू भोलि यहाँ आउन सक्छन्। यो चाहिँ लेस पोसिबिलिटी भयो।
Less possibility.
Can र कुडलाई हामीले फ्युचरमा पनि प्रयोग गर्न सक्दो रहेछौँ। जस्तो यहाँ भोलि भनेको छ नि त, दुइटै वाक्य भएन र?
हजुर।
भोलिमा पनि हामीले प्रयोग गर्न सक्दो रहेछौँ। They can come here tomorrow, they could come here tomorrow. यो भनेको कम सम्भावना, आउने सम्भावना कम छ भने they could come here tomorrow. आउने सम्भावना बढी छ भने they can come here tomorrow भन्न पर्यो। नेक्स्ट, जस्तो पख न, म तिमीलाई मारिदिन्छु भन्छु नि हामी, what, I could kill you. यो त एउटा एक किसिमले मजाक गरेको हो नि। यो साँच्चीकै मार्ने हो त यो?
होइन।
होइन, पख, म तिमीलाई मार्न सक्छु भनेर भन्न खोजेको। I could kill you, म तिमीलाई मार्न सक्छु भन्नुको मतलब यो एउटा इम्पोसिबल कुरा हो। यस्तोमा कुडको प्रयोग गर्ने हो।
मे सक्नु।
पर्मिसन।
अनुमति।
अनुमति। May I plus
May I plus verb one plus other words. म भित्र आउन सक्छु sir? May I come in, sir?
म
म तपाईँलाई सहयोग गर्न सक्छु? May I help you? Possibility सम्भावना। Subject plus may plus verb one plus other words. भोलि पानी पर्न सक्छ। It may rain tomorrow.
अरू अब मेको प्रयोगहरूमा?
अप्टेटिभ सेन्टेन्स। आशीर्वाद वा श्राप जनाउने वाक्यहरूमा मेको प्रयोग गरिन्छ। May plus subject plus verb one plus other words. तिमी दीर्घायु हुनु। May you live long. तिम्रो छिट्टै मरण होस्। May you die soon. उनको दिवंगत आत्माले स्वर्गमा बास गरोस्। May her departed soul rest in heaven.
के भनेको? केही कुरा हामीले आशीर्वाद वा श्राप जनाउने वाक्यहरू यस्तो होस् भन्दा पनि मेको प्रयोग गरिँदो रहेछ। ल, मेको प्रयोग तिनवटा कुन कुनमा गरियो? Permission, asking for Giving पर्मिसनमा होइन नि, यहाँ सबै क्वेसन मात्रै छ।
permission.
हेर्नुहोस् त, म भित्र आउन सक्छु सर भनेपछि May I come in, sir? म तिमीलाई सहयोग गर्न सक्छु सर भन्दा May I help you, sir? अर्थात् यस नो क्वेसन, इन्ट्रोगेटिभमा मात्रै मेको प्रयोग गरिन्छ यहाँ पर्मिसनको रूपमा है। Ma'am, can you make some sentences? मेको प्रयोग गरेर के सेन्टेन्स बनाउन सक्नुहुन्छ हजुरले पर्मिसनको लागि? मे आईबाट भन्नुहोस्।
पर्मिसन।
मे आईबाट। ल प्लिज, म तपाईँलाई एउटा क्वेसन सोध्न सक्छु भन्दाखेरि कसरी भन्ने हामीले?
म तपाईँलाई एउटा क्वेसन सोध्न सक्छु। May I
May I ask you ask you a Question?
QUES question? म यहाँ बस्न सक्छु भन्नुहोस् ल। May I
May I
May I sit here?
May I sit Here?
Sit here? अरू ल, म यस्तो गर्न सक्छु भन्नुहोस् ल। May I
May I help you?
म तपाईँलाई
May I help you?
May I meet
May I give a meet you?
सक्छु। अरू के हुन्छ?
May I meet you?
May I
May I give you some money हुन्छ सर?
मे I होइन, त्यस्तो होइन, may I meet some money होइन। त्यसो आफूले म यस्तो गर्न सक्छु भनेर हामीले अनुमति माग्ने हो अरूबाट।
ए, अनुमति।
अनुमति माग्ने हो। जस्तो
May I drink water हुन्छ?
May I drink water हुन्छ बरु। म पानी पिउन सक्छु। May I drink water अथवा may I drink this water? म यो पानी पिउन सक्छु। May I drink this water? Okay, अरू?
May I go out, sir?
May I have food? May I have food? म खाना पाउन सक्छु। May I have food भन्ने, म खाना पाउन सक्छु। अरू? May I
May I go to out, Sir?
हुन्छ sir?
हजुर, may I go
May I
Go out,
May I go out भन्न मिल्यो। May I go out, sir भन्न मिल्यो। त्यस यो asking for
May I coming, sir?
May I come in, sir भयो, होइन र? May I come in, sir भयो। तर यहाँ गिभिङ पर्मिसनमा यस you मे होइन। के भन्ने हामीले? आफूभन्दा ठुलोलाई चाहिँ मे I भनेर सोध्ने हो। अब त्यो ठुलोले त, ठुलोको अगाडि त हामी सानै हुन्छौँ त, प्रश्न सोध्ने व्यक्ति सानै भयो यहाँ। त्यस्तो अवस्थामा यस you can भन्ने हो। जस्तो may I ask you a question? Yes, you can. May I sit here? Yes, you can. May I help you? Yes, you can. May I meet you? Yes, you can. सबैमा हामीले यो यस you can लगाउन सक्छौँ। यसरी आस्किङ फर पर्मिसनको लागि we can use may. May भनेको पर्मिसन है, गिभिङ पर्मिसनमा होइन। फेरि यदि मे चाहिँ सुरुमा आएन, सब्जेक्टभन्दा पछाडि आयो भने त यो यसमा गइहाल्छ, पोसिबिलिटीमा गइहाल्छ है। सब्जेक्ट पछि मे आयो नि पोसिबिलिटीमा। यहाँ चाहिँ मे I plus verb one यस्तो छ है, may I plus verb one. अब यहाँ here subject पछि मे प्लस भर्ब वान छ। त्यो दुईटा फरक हामीले छुट्याउन सक्नुपर्छ, may I plus verb one र सब्जेक्ट पछि मे I. Question सोद्धा जस्तो मे I go out भन्यो भने मे सुरुमा आयो हो। मे I go out भन्ने बित्तिकै यसलाई के बुझ्नु पर्यो हामीले? आस्किङ फर पर्मिसन भन्ने बुझ्नु पर्यो, अनुमतिको लागि सोधेको। तर यदि सब्जेक्टमा आयो, जस्तो you may go out भन्ने बित्तिकै के भनेको यो? You may go out के बुझियो यसले? यस्तो अवस्थामा यो पोसिबिलिटीतर्फ जान्छ, गिभिङ पर्मिसन होइन। जस्तो he may go out, ऊ बाहिर जान सक्छ भन्यो भने he may go out, ऊ बाहिर जान सक्छ। He may go to hospital, ऊ अस्पताल जान सक्छ। He may go to hospital, possibility जनायो। ल ठिक छ। अर्को अप्टेटिभ भनेको त यो थाहा भयो नि। ल, अप्टेटिभबाट कसरी बनाउने? ल प्लिज बनाउँछु। ल Anant sir, please, optative sentences. Could you make some optative sentences? के हुन्छ ल सर? मे you, हामी कसैलाई श्राप दिँदाखेरि यस्तो भन्छ नि मान्छेले, भनेर आउँछ नि, may you die soon. May you आशीर्वाद दिँदा पनि हुन्छ, may you pass the exam. May you PASS pass.
May you pass the exam.
तिमी दीर्घायु हुनु भन्छ।
May you God bless you.
May you long, may you live long. God bless you भनेपछि कहाँ आयो मे? मेको प्रयोग।
May.
May you live long, दीर्घायु हुनु भन्दाखेरि मे you live long भन्छौँ नि हामी। यस्तो मे सुरुमा आउनु पर्यो, may plus subject plus verb one plus other words.
ल, मे पछि अब माइटमा जाउँ न हामी। ल, माइट भनेको के के रहेछ? विकर पोसिबिलिटी। जस्तो भोलि subject plus might plus verb one plus other words। भोलि पानी पर्छ होला, कुनै काम हुन्छ होला भन्दा माइटको प्रयोग गर्ने, होइन र? कविता म्याम, माइटको प्रयोग गर्नुहोस् ल।
Yes, sir.
माइटको प्रयोग ल। यहाँ भोलि पानी पर्छ होला, यसलाई पहिला ट्रान्सलेट गर्नुहोस् please.
It might rain tomorrow.
भोलि पानी पर्छ होला, माइट रेन टुमोरो। अरू जस्तो अरू बनाउनुहोस् ल। मस्ट होइन, माइटकै बनाउनुहोस् ल।
भोलि।
ल, हजुरले कुनै पनि माइटको प्रयोग गरेर कुनै पनि वाक्य बनाउन सक्नुहुन्छ हजुर। ऊ परीक्षामा पास हुन्छ होला भन्नुहोस् ल।
He might
pass
pass the exam.
Exam. यो भनेको के हो? ऊ
परीक्षामा पास हुन्छ होला।
हुन्छ होला, कुनै काम हुन्छ होला भन्दा माइटको प्रयोग गर्ने हो। हुन सक्छ भन्दा may। He may pass the exam भनेको यो चाहिँ बढी पोसिबिलिटी भयो, मोर पोसिबिलिटी है। यसलाई हामीले अब के भन्न सक्छौँ? He may pass.
He may pass the exam.
यो भनेको के हो? More possibility. He might pass the exam means यो भनेको
ऊ परीक्षामा पास हुन सक्छ होला।
सक्छ होला होइन, हुन्छ होला। He might pass the exam भनेको ऊ परीक्षामा पास हुन्छ होला। He may pass the exam भनेको ऊ परीक्षामा पास हुन सक्छ भनेको, परीक्षामा पास हुन सक्छ भनेको। माइटले कुनै काम हुन्छ होला भनेको, जस्तो भोलि पानी पर्छ होला, it might rain tomorrow. त्यस्तै गरेर ऊ बिरामी हुन्छ होला भन्नुहोस् ल।
He might be sick.
He might be sick. उसले पैसा कमाउँछ होला।
He might earn money.
Earn money. उसले पैसा कमाउँछ होला। अरू मैले I might
I might meet friend.
him अथवा I might meet my friend. अरू भन्नुहोस् न यस्तै गरेर सीबाट बनाउनुहोस्। She might.
She might उनले पानी पिउँछिन् होला, हुँदैन।
मिल्क, ठिक छ, उनले दुध पिउँछिन् होला।
She might drink milk.
यसरी कुनै काम हुन्छ होला, एकदम कम सम्भावना है फेरि यो। मेले बढी सम्भावना, हाई पोसिबिलिटी, यसमा चाहिँ विकर पोसिबिलिटी हुन्छ। कसरी भन्नु पर्यो है त। ल, अर्को मस्ट भनेको कस्तो हो?
गर्नै पर्छ।
यो भनेको नेसेसिटी। उसले अङ्ग्रेजी सिक्नै पर्छलाई के भन्ने? उसले अङ्ग्रेजी सिक्नै पर्छ।
He must learn English.
यसो subject plus must plus verb one plus subject. तिमीले पैसा कमाउनै पर्छ।
You must earn money.
पैसा कमाउनु पर्दैन।
You needn't earn money.
सामान्यतया मस्टन्ट भन्ने होइन, पैसा कमाउनै पर्छ भन्दा मस्ट, पैसा कमाउनु पर्दैन भन्दा you needn't earn money भन्नुपर्छ। मस्टन्ट भनेको कुनै कुनै अवस्थामा प्रोहिबिसन जनाउनुको लागि, कसैलाई निषेध गर्नु पर्यो भने हामीले यस्तो अवस्थामा मस्टको प्रयोग गर्न सक्छौँ हामीले है, मस्टको प्रयोग गर्न सक्छौँ। अन्यथा हामीले निडन्ट प्लस भर्ब वान। गर्नु होला ma'am. Okay, you needn't earn money, तपाईँले पैसा कमाउनु पर्दैन भन्दा मस्टको नेगेटिभ चाहिँ निडन्ट अर्न है त। मस्टन्टको प्रयोग प्रोहिबिसन निषेधका लागि गरिन्छ। जस्तो उसले पैसा तिमीले पैसा कमाउनै पर्छ भन्दा मस्ट, तिमीले पैसा कमाउनु पर्दैन भन्दा निडन्ट अर्न या मस्टन्ट अर्न गर्नु हुँदैन। तर मस्टन्टको प्रयोग किन गर्नु हुँदैन भन्दा यहाँनिर you must earn मनीको नेगेटिभ किन you needn't earn money भयो त? किन मस्टन्ट भएन? कारण यहाँनिर छ, मस्टन्टको प्रयोग प्रोहिबिसन, निषेधका लागि गरिन्छ। जस्तो तपाईँले यहाँ धुम्रपान गर्नु हुँदैन भन्दा you mustn't smoke here, कुनै कुरा निषेध गरिएको छ भने यस्तो अवस्थामा मस्टन्ट गर्ने हो। पैसा कमाउनलाई त कसैलाई निषेध गर्न सकिँदैन नि, त्यसैले you must earn मनीको negative you mustn't earn money हुँदैन। कसैलाई पैसा कमाउनलाई निषेध गर्न सकिन्छ र? सकिन्छ?
No sir, सकिँदैन।
त्यस कारण यहाँ मस्टन्टको प्रयोग नगर्ने, मस्टन्टको प्रयोग प्रोहिबिसनको लागि गर्ने, प्रोहिबिसन निषेधका लागि गरिन्छ। फर इक्जाम्पल तपाईँले धुम्रपान गर्नु हुँदैन यस्तोमा। अर्को स्ट्रङ अब्लिगेसन छ भने, बाध्यता दायित्व छ भने मस्टको प्रयोग गर्ने। ल म्याम, हामीले नियमहरू पालना गर्नै पर्छ, के हुन्छ होला यसको? We must
We must follow the rule.
follow उसलाई सजाय दिनै पर्छ।
He must be punished.
Must punished. Must be punished.
त्यो हुन्छ है त, he must be punished. हामीले स्ट्रङ अब्लिगेसनमा we can use must, ठिक छ?
Yes.
हामी पछि यसको आज पाँचवटा, हामीले पाँचवटा के के पढ्यौँ?
Can,
May, might, must.
Could, may, might, must.
Must. अब स्याल, will, should, would अरू पनि छ, यसलाई हामी आगामी शनिबार छलफल गरौँला। आज हामी होमवर्कमा थोरै, अब हजुरहरूले पनि गर्नुभएको छ, यसमा जाउँ है त। ओके, होमवर्क अन्तर्गत ल सविता खड्का, विमला म्याम, विष्णु म्याम र अनन्त सरले पठाउनु भएको रहेछ। यसमा हामी थोरै छलफल गरौँ। कतिवटा क्वेसन छ, हामीले 30वटा क्वेसन्स हामीले बनाउनु थियो। डब्लुएच क्वेसन्सहरू यहाँ रहेको थियो। यसलाई हामी थोरै यसलाई प्र्याक्टिस गर्छौँ। ल, फर्स्ट क्वेसन के छ? First question.
उनलाई त्यहाँ कसले पठायो?
ल प्लिज, फर्स्ट क्वेसन, उनलाई त्यहाँ कसले पठायो भन्ने छ है त। उनलाई त्यहाँ कसले पठायो? ल कविता म्याम, कसरी भन्ने? उनलाई त्यहाँ कसले पठायो?
Who sent to her the yeah?
Sent her there.
Sent to her
ए, उनलाई त्यहाँ कसले पठायो भन्दा who sent
Who sent her there?
कसले भन्दा हुको प्रयोग हुन्छ है, कसले भन्दा हुको प्रयोग। नेक्स्ट, आज के बार हो भन्दा कसरी सोध्ने?
What day is today?
What day is today? जस्तो आज के बार हो, मानौ आज शनिबार हो भन्नु पर्यो, कसरी भन्ने?
Today is Saturday.
Saturday. Who sent to her there? Who sent her there हो। Who sent her there? उनलाई त्यहाँ कसले पठायो? उनलाई त्यहाँ मैले पठाएँ भन्दा के भन्ने? How can we
I sent her.
I sent
her there.
Her there.
तिनीहरूलाई यहाँ किन बोलाइएको थियो, कसरी सोध्ने?
बोलाइएको थियो भन्दा why had they been called here?
Why had they been called here? ठिक छ, why had they been called here? Okay, तिनीहरूलाई यहाँ इङ्ग्लिस सिक्न बोलाइएको थियो। They had been called here to learn
To learn English.
To learn English. तपाईँले कति पानी पिउनु भयो?
How much water did you drink?
मैले 2 गिलास पानी पिएँ भन्नुहोस् ल।
I drank
I drank two glass water.
two glasses.
Glasses of water.
Two glasses.
I drank a little water. I drank much water भन्दा पनि हुन्छ। I drank much water. How much water did you drink? कसको कलम हराएको छ?
Whose pen has lost?
Whose pen has lost?
Whose pen has lost भन्दा पनि हुन्छ। Whose pen has been lost?
Yes.
कसको कलम हराएको छ? प्यासिभ भोइस बनाउन पनि सकिन्छ। सगरमाथा कति अग्लो छ?
How high is Mount Everest?
How high is
How high is Mount Everest? जस्तो whose pen has been lost, हैन, जस्तो उसको कलम हराएको छ, His pen.
His pen has been lost.
His pen has been lost.
जस्तो मेरो कलम हराएको छ।
My pen has been lost.
My pen has been lost.
Pen has been lost. रामको कलम हराएको छ।
Ram's pen.
Ram's pen. Ram's pen has been
Ram's pen has been lost.
Has been lost. My pen has been lost. मेरो कलम हराएको छ भन्न, होइन? ल, thank you ma'am, thank you. ल अनन्त sir.
Thank you, sir.
Yes, sir.
उनी कहिले आइपुगिन्?
When did she arrive?
When did she arrive? उनी हिजो आइपुगिन्।
She arrived yesterday.
तपाईँ कति वर्षको हुनुहुन्छ?
How old are you?
How old are you? म 35 years old को छु। I am 35 years old. Yeah. कक्षामा कति विद्यार्थीहरू उपस्थित थिए?
How many students were there in the room? Classroom.
Students were उपस्थित रहेछ। कक्षामा कति विद्यार्थी उपस्थित थिए? How many students were
How many students were attend there?
Were present भने पनि हुन्छ।
Were present there.
How many कि त how many students attended in the classroom पनि हुन्छ।
How many students attended in the classroom?
How many students attended in the classroom? कि चाहिँ were present in the classroom. ल, 50 जना विद्यार्थीहरू उपस्थित थिए भन्नु पर्यो। 50 students were
There were 50 students in the attending attend present in the class.
अथवा students Were present in the classroom. 50 students were present in the classroom. उसले अङ्ग्रेजी किन बोलेन?
Yes. He didn't. Why didn't he speak English?
Why didn't he speak English? तपाईँलाई अङ्ग्रेजी कसले सिकाएको हुनेछ?
Who will have you been? Who will you have taught? Who will you have taught English?
तपाईँलाई अङ्ग्रेजी कसले, who will have taught you English हो। Who will have TAUGHT
Have you taught? Have you taught English?
Taught you English. Who will have
Taught you. Who will?
हुको ठाउँमा टिचरको नेम राख्न सकियो, होइन र? हामीले Ram will have taught me English.
Yes, sir.
अङ्ग्रेजी सिकेपछि तपाईँ के गर्नुहुनेछ? What will you do
What learning English?
After learning English? म अङ्ग्रेजी सिकेपछि विदेश जानेछु। I will go abroad.
After learning English.
After learning English. अङ्ग्रेजी कसरी एउटा अन्तर्राष्ट्रिय भाषा हो?
How is English an international language?
How is English an international language? अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा हो किनकि यो विश्वभर बोलिन्छ।
English is international because it's speak all over the world.
Spoken all over the world. तपाईँको आमा कस्तो हुनुहुन्छ?
How is your mother?
How is your mother? मेरो आमा सन्चै हुनुहुन्छ।
My mother is fine.
My mother is fine. यो सालको तिज कहिले छ?
When is Teej of this year?
Yeah. When is this of this year? It is at the last of Bhadra.
It is the last of Bhadra.
भाद्रको अन्त्यमा छ। When is Teej festival? यो सालको तिज कहिले छ? When is Teej festival of this year? ठिक छ। तपाईँले तिजमा के गर्नुहुनेछ?
What will you do on Teej?
What will you do on Teej? तपाईँ तिजमा के गर्नुहुनेछ? म तिजमा गाउँमा जानेछु। I will go
I will go village on Teej.
on Teej. I will Dance. I will watch the dances. I will watch dances on Teej.
Teej. I will go temple. Go to temple.
Temple on Teej. तपाईँले शनिबार के गर्नुहुनेछ?
What will you do on Saturday?
म शनिबार घरमै हुनेछु।
I will be at Home on Saturday.
At home. I will work at home on Saturday. तिनीहरू किन शान्त भइरहेका छन्?
Why are they being silent?
Why are they being silent? तिनीहरू रिसाएका छन्, त्यसैले शान्त भइरहेका छन्।
They are getting angry, so
So they are being silent.
Being silent.
They are sad, so they are being silent. संसारमा सबैभन्दा अग्लो जनावर कुन हो? What is the
Which is the largest, longest, tallest animal in the world?
पनि हुन्छ, तर यहाँ ब्राकेटमा वाट रहेछ।
यसलाई what What tallest animal in the world भनौँ है, संसारमा भन्दा इन the world.
What? What is
ल, जिराफ सबैभन्दा अग्लो जनावर हो संसारमा।
Giraffe is the tallest animal in the world.
माछाहरू कहाँ बस्छन्?
Where do live fish?
Fish live होला। Where do fish माछाहरू पानीमा बस्छन्।
Where do fish live?
Where do the fish live हुन्छ। Where do the fish live?
Fish The fish live.
माछाहरू भन्दा the fish live. The fish live in water.
The fish live in water.
माछाहरू पानीमा बस्छन्। ल, thank you sir, thank you so much. ल, next.
Welcome, sir.
Rajesh sir, ल यो छ। ल, thank you sir. Rajesh sir, number 18, तपाईँ अहिले कहाँबाट बोलिरहनु भएको छ भनेर सोध्नु पर्यो कसैलाई, कसरी सोध्ने? Where are you?
Where are you?
From? Where are you speaking from? ल, म नेपालबाट बोल्दैछु अहिले।
I am speaking in Nepal.
From Nepal.
तपाईँले हेरेको फिल्म कस्तो?
From Nepal.
तपाईँले हेरेको फिल्म कस्तो थियो?
How film
Movie movie have seen you have
Movie you have watched. तपाईँले हेरेको फिल्म कस्तो थियो? तपाईँले हेरेको फिल्म कस्तो थियो? How was the movie you have watched? अथवा that you watched भने पनि हुन्छ। How was the movie that you watched, that you have watched? How was the movie That You had watched.
Yes, sir. That you watched.
Had watched.
पहिला त हेऱ्यो होला।
Past to past. Yes.
Past पनि पास्ट है, पास्ट पर्फेक्ट, पास्टको पनि past. How was the movie that you had watched? ल नेक्स्ट, तिनीहरूले बनाएको घर कस्तो थियो? राजेश सर, ल तिनीहरूले बनाएको घर कस्तो थियो?
How was the house?
They had that they
How
How was the house
had built.
They have built.
That Which they had built.
Had built.
How was the house which they had built? तिनीहरूले built by them भने पनि भयो। How was the house built by them भने पनि हुन्छ। तिनीहरूद्वारा बनाइएको घर कस्तो थियो? How was the house that they built, they had built. How was the house that they had built? तपाईँले उनलाई भेट्दा कस्तो महसुस गर्नुभयो? How did you feel?
How
Yes. How did you feel to meet her?
When you met?
How did you feel to meet her?
How did you त्यो चाहिँ भेटेर भयो। तपाईँले उनलाई भेट्दा कस्तो महसुस गर्नुभयो? How did you feel
you feel
when you meet her? When you
When you meeting her?
Met her. ठिक छ।
When you
Thank you sir, thank you so much Rajesh sir, हजुरकोबाट अलिक डिस्टर्ब आयो। ल विष्णु म्याम, यो टर्न। विष्णु म्याम।
हजुर सर।
अनम्युट गर्न सक्नु। तपाईँ काठमाडौँ कसरी जानुहुन्छ भन्दा कसरी भन्ने?
When do you go to Kathmandu?
How do you go to Kathmandu? कसरी भन्दा how do you go to Kathmandu? म बसमा जान्छु। I go to
I go to Kathmandu
by bus.
By bus.
When do you go to Kathmandu? अथवा how often do you go to Kathmandu? कतिको जानुहुन्छ?
Sometime I am go to Kathmandu.
When do you go to Kathmandu? I go to Kathmandu
I go to Kathmandu.
Once a year, वर्षमा एकपटक। How often do you go to Kathmandu?
I go to Kathmandu एक के सर भन्नु पऱ्यो?
Once a year यस्तो भन्नु।
Once a year, sir.
Go to Kathmandu by bus. उनले कोसँग विवाह गर्दैछिन्?
To whom is she getting married?
She is getting married to मानव She is getting married to, she is getting married to
Him हो sir. To him.
To whom? कोसँग भन्दा to whom she is getting married to a doctor यस्तो पनि भन्न सकियो। हामी त्यहाँ कोसँग जानेछौँ? विथ हुमबाट बनाउनुहोस् ल। हामी त्यहाँ कोसँग जानेछौँ?
With whom Will we go there?
हामी त्यहाँ कोसँग जानेछौँ भन्नु पर्यो भने इङ्ग्लिसमा with whom will we go there? हामी त्यहाँ we will go there with our friends, with our parents, with Our students.
Friends, family.
We will go there ALONE alone, एक्लै जानेछौँ।
Alone पनि छ।
यो जग्गाको क्षेत्रफल कति हो त भन्नुहोस् ल। यो जग्गाको
What is area
What is the area of this land?
Area the field भनेपछि मैले ल्यान्ड हो, this land, of this land.
उनी कति अग्लो छिन्? How tall?
How tall is she?
मानौ सी उनी
She is tall.
Feet tall. She is 6 feet tall.
She is 6 feet tall.
उनी 5.5 foot. She is half past 5 feet tall. चराहरू कहाँ उडिरहेका छन्? Where are birds?
Where are birds flying?
चराहरू आकाशमा उडिरहेका छन्। Birds are flying.
Birds are flying in the sky.
तिमीले उनलाई कसरी फकायौ? How did you
How did you convince?
Convince him, her.
He, her.
How did you convince her? तिमीले उनलाई कसरी फकायौ? I convinced her by giving money. मैले पैसा दिएर फकाएँ।
Yes.
Convince her by giving
I convince her.
By giving
Go to outside.
तपाईँको मनपर्ने व्यक्ति को हो? Who is your favorite person?
Who is your favorite person?
तपाईँको मनपर्ने व्यक्ति को हो? My favorite person is my father, mother भन्न सकियो, होइन? My favourite
My favorite person is my son.
भन्न सकियो। ल, thank you. आज हामी यति नै गरौँ।
Thank you sir हजुरलाई। ल, मेरो त कति बिग्रेछ सर यहाँ त।
ठिक छ। अब फेरि हामी थप मोडल भर्ब्स, बाँकी रहेका मोडल भर्ब्स आगामी शनिबार छलफल गरौँला। मोडल भर्ब्सको पिडिएफ पनि आउँछ होला, यसो अध्ययन गर्नु होला। आजलाई हामी यति गर्छौँ है त। हस्, ल, have a nice week. Have a
Have a good night, sir. ल, everyone also.
Thank you, sir. Good night, sir. Good night, Vishnu ma'am.
Good night, everyone. Homework solution.